Hello everyone, good morning and नमस्कार। स्वागत छ यहाँहरूलाई RLPS YouTube च्यानलमा। तपाईँहरू सबैजनालाई धेरै धेरै स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूको माझमा यस्तो खतरनाक भिडियोको सामग्री तपाईँहरूको माझमा ल्याएको छु आज। इम्पोसिबल is nothing, असम्भव बनेको केही पनि छैन यो दुनियाँमा, यो विश्वमा हो। र कुनै बेला यो ठाउँ तपाईँको बगर थियो, कालीगण्डकीको बगर हो। यहाँ माथिबाट कालीगण्डकी बगेर आउँदछ। यहाँ गाउँ छ, गाउँ उतापट्टि एउटा ठुलो कालीगण्डकी बगिरहेको छ। पक्कै पनि बगरमा यसरी हाम्रो यहाँको बासिन्दाहरूले यस्तो स्याउ उत्पादन गर्नुभएको छ। करोडौँको स्याउहरू यहाँ वार्षिक बेच्ने गर्नुहुन्छ उहाँहरूले। र तपाईँहरूको माझमा यस्तो बगैँचाको बारेमा तपाईँहरूको बिचमा देखाउँदैछु। पक्कै पनि मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्दै गर्नुहोला। र हाम्रो देशमा असम्भव भनेको केही पनि छैन, देश अथवा दुनियाँ विश्वमा हो। र यहाँ किसानहरूले एउटा उदाहरण गराइदिनु भएको छ। र यस्तो बगर थियो यहाँ, कुनै बेला बगर ठाउँमा चाहिँ यसरी स्याउ फलाइएको छ। यहाँ ठुलो बगान छ, यहाँबाट तलसम्म छ, तलदेखि माथिसम्म स्याउको बगैँचा छ र फलाइएको छ यसरी राम्रो गरेर। यस्तो सानो बुट्टा छ, यति दामी फलेको छ स्याउहरू। पक्कै पनि यो ओभर मुस्ताङ हो। कतिपय साथीहरू यहाँ भ्रमण गरिसक्नु भएको छ। र यो दुनियाँमा मान्छेहरूले नेगेटिभ सोचेर चाहिँ केही पनि गर्न सकिँदैन। हाम्रो देश गरिब हो, विदेश जानुपर्छ पैसा कमाउनको लागि हो। देश नेपालमा केही पनि गर्न सकिँदैन भन्ने गर्दछन्। र कतिपय साथीहरूले चाहिँ impossible is nothing, I can do it, म नेपालमै केही गर्न चाहन्छु, केही गर्छु भनेर चाहिँ गर्नुहुन्छ। र यहाँ गर्नु पनि भएको छ, धेरै उन्नति प्रगतिहरू गर्नुहुन्छ कतिपय साथीहरूले। यहाँका किसानहरूको इक्जाम्पल लिएर आउँदैछु तपाईँहरूकोमा। हेर्नुहोस्, यसरी स्याउ फलाएको छ। कुनै बेला यस्तो बगर थियो खोला, कालीगण्डकीले ल्याएको बालुवा ढुङ्गाहरू यहाँ छ, अझै पनि आउँछ, यहाँ बगरमा बगेर आउँछ र यस्तो दामी स्याउ फलाइएको छ। हेर्नुहोस्, तपाईँहरूको माझमा भने स्याउको बगैँचा देखाउँदैछु। कतिपय साथीहरूलाई स्याउ कतिको मनपर्छ, विदेशी स्याउहरू मात्रै किनेर खानुहुन्छ, केमिकल युक्त स्याउहरू खानुहुन्छ। पक्कै पनि that's the power is the Nepal and organic fruits. Okay, पक्कै पनि नेपालको स्याउ किनबेच गरौँ, खाउँ र स्वस्थ बनौँ, तन्दुरुस्त बनौँ। हामी नमरुन्जेलसम्म जेन्युन रहौँ, स्ट्रङ रहौँ, स्वस्थ रहौँ, हेल्दी रहौँ। सो फ्रुट्स भनेको चाहिँ यस्तो चिज हो, स्वास्थ्यको लागि एकदम बेस्ट। हामी सधैँ खायौँ भने चाहिँ फ्रुट्सले हामीलाई एनर्जी दिन्छ। सो हामी नमरुन्जेलसम्म चाहिँ हामी केही गर्न सकौँ भन्ने हाम्रो इनर्जी, जिन्दगीमा इनर्जी दिन्छ कि यो फ्रुट्स भन्नेले हो। सो यस्तो स्याउहरू फलाइएको छ, राइट। पक्कै पनि कतिपय साथीहरूले धेरै आजभोलि स्याउको सिजनहरू छ, स्याउ खाँदै हुनुहुन्छ होला, पक्कै पनि भिडियो हेर्दै स्याउ कड्याम्मै टोक्दै हुनुहुन्छ होला। ओके, जति पनि स्याउ खानुहुन्छ, स्याउ किन्नुहुन्छ, नेपालको स्याउहरू खानुहुन्छ, यहाँहरूलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र खानुहोस्, कतिपय साथीहरूले खानुहुन्न, उहाँहरूको लागि पनि खानको लागि अनुरोध गर्न चाहन्छु। किनभने चाहिँ स्याउ भनेको यस्तो चिज हो र हाम्रो शरीरको महत्त्वपूर्ण अङ्ग मुटु छ नि त, राइट। सो मुटुलाई सबैजनाले धेरै धेरै माया गर्छौँ। मुटु नहुन्जेलसम्म हामी केही पनि गर्न सक्दैनौँ। सो हाम्रो सास ढुकढुकी मुटुको लागि चाहिँ एकदम स्याउ खानुपर्छ है। किनभनेदेखि स्याउले चाहिँ मुटुलाई यस्तो स्ट्रङ बनाउँछ, यस्तो रोग लाग्न पनि दिँदैन, रोग प्रतिरोधात्मक क्षमताहरू बढाउने गर्दछ, लागिसकेको रोगहरूलाई पनि निर्मूल कम गर्ने काम गर्दछ। ओके, यस्तो गोल्डन स्याउहरू फलेको छ, यस्तो ओ my God, कति मिठो, कति पाकेको है। सो यस्तो बगान छ यहाँहरूको माझमा। यो बगानको भिडियो बनाउँदै गर्दा मै थाकिसकेको छ क्या। बगानमा हिँड्दै गर्दा यो बगर छ, सो यस्तो ढुङ्गाको कणहरू छ, बालुवाहरू छ। यहाँको बगरमा म बारम्बार आउने गर्छु, पोहोर परार पनि आएको थिएँ, सो अहिले पनि आएको छु। I am very happy, म धेरै खुसी छु कि किनभने चाहिँ यस्तो ठाउँमा बगैँचामा यस्तो स्याउ फलाउनुहुन्छ किसानहरू। यहाँहरू किसानहरूको मेहनत निकै छ यहाँ है। ओके, यहाँ चाहिँ तपाईँको एकदम हाम्रो गाडी लिएर आउनको लागि पनि एउटा पुल छैन। सो कालीगण्डकी तरेर आउनुपर्छ। हिजो साँझ म समथिङ एक ठाउँबाट चाहिँ अलिकति तर्न नसकेर अर्को ठाउँबाट गाडी तारेर यो गाउँमा आएको थिएँ। यहाँको हाम्रो मुखिया बाले चाहिँ मलाई लिन आउनुभएको थियो खोलामा बाटोको लोकेसन सो लिक देखाउनको लागि। ओके, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ म तपाईँहरूको माझमा फेरि पनि भिडियो लिएर आउनेछु, फेरि पनि अर्को नेक्स्ट भिडियो। यस्तो ठाउँ छ कि है, ओ हो हो हो, यस्तो ठाउँ छ, यस्तो गाउँ छ है। हेर्नुहोस्, पुरै मरुभूमि, कुनै पनि हावा छ, कुनै पनि तपाईँको बालुवै बालुवा, कुनै पनि जङ्गल छैन यहाँको ठाउँमा। पक्कै पनि पारि हिमाल देख्दै हुनुहुन्छ, हिमाल छ। सो घाम लागिरहेको छ हिमालमा र यहाँ माथि कुहिरोले छेकिरहेको छ, त्यति क्लियर देखेको छैन। र म माथिबाट आएको थिएँ, माथिको गाउँबाट आएको थिएँ, हिमाल देखिरहेको, त्यसको जराबाट तल घुमेर आएको थिएँ। त्यहाँ गाउँ छ, यहाँबाट माथि गाउँ छ, अझै माथि चराङ भन्ने गाउँ छ। सो माथि चाइना बोर्डर जाने बाटो पनि त्यही माथिबाट जान्छ र हामी यहाँ खोलामा आएका छौँ। सो यहाँ चाहिँ अलिकति गाडी आजभोलि आउनु अलिक असम्भव छ है। सो अब चाहिँ केही समय पछाडि चाहिँ यहाँको स्याउ निकासीको लागि खोलाहरू अलिक गद्दै जाला, सो निकाल्नेछौँ। सो तपाईँहरूको माझमा नेपालभरि स्याउ फैलाउने छौँ। सो किनेर खानुहोला, कोही पनि खानुभएको छैन खानुहोला। सो खाइराख्नु भएको छ यहाँहरू धेरै धेरै धन्यवाद। विदेशी स्याउहरू कतिको खानुहुन्छ, नेपालको अर्ग्यानिक फ्रुट्स कतिको खानुहुन्छ यहाँहरू हेर्नुहोस्। विदेशी स्याउभन्दा के कमी छ कि हो? ओके, यस्तो स्याउ राम्रो छ। सो ओके, यहाँहरूले भिडियो हेरेर साथ सपोर्ट दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेललाई थिचेर अलमा नोटिफिकेसन क्लिक गरेर साथ सपोर्ट दिनुहोला भन्न चाहन्छु। र भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुभयो यहाँहरूप्रति हार्दिक हार्दिक नमन गर्न चाहन्छु। पक्कै पनि फ्रुट्स खानु, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, तन्दुरुस्त रहनुहोस्। जिन्दगीमा एकदम सकारात्मक वार्तामा अगाडि बढ्नुहोस्। केही पनि असम्भव छैन, सबै थोक असम्भवै सम्भव छ, सबै थोक गर्न सकिन्छ। हाम्रो छेउ छेउ, हाम्रो हावा हावा, हाम्रो बगान, हाम्रो घरको करौँसा, हाम्रो नाला नाला, हाम्रो छेउछाउमा हाम्रो पैसै पैसा फलाउन सकिन्छ। पैसा नै पैसा छ। यहाँहरूप्रति यहाँहरूलाई यही भिडियोबाट केही कुराहरू राख्दै तपाईँहरूको माझमा छुटिन चाहन्छु। केही नराम्रो ओठहरू बोलियो होला, यहाँहरूलाई दुई हात जोडी I'm so sorry भन्न चाहन्छु। गलत कुराहरू मसँगै छोडेर सकारात्मक कुराहरू लिएर जानुहोला भन्न चाहन्छु। Have a nice day, have a great day, have a thank you very much everyone. So thank you, thank you very.